चाहिँ छाती एकदम छाती जलेर पनि आयो सर।
दर्शकबिन, पक्कै पनि कोही दाजुको भाइ बित्दाखेरि एकदमै मन त पीडा नै हुन्छ, एकदमै मनमा पीडा हुन्छ। त्यो म एकदमै बुझ्छु। मेरो पनि भाइ त्यस्तै नै भएर गएको भएर म यो विषयमा चाहिँ एकदमै मलाई पनि मनमा एकदमै रुन मन लाग्यो। वास्तवमा उहाँ सर रोइराख्नु भएको ऊ जस्तो लाग्छ यहाँलाई,
सर मलाई यस्तो लाग्छ, म जुनसुकै ठाउँमा पनि मलाई यस्तो चाहिँ त्यो भाइको मलाई कतिखेर याद आउँछ। यो चाहिँ नेपालगञ्ज छ एउटा होटल सर, यो चाहिँ नि हाम्रो ममा भन्ने यो चाहिँ ठाउँ छ। अनि दाजु हजुर एकदम चाहिँ 100-200 रुपियाँ र चाहिँ जहाँ देखे पनि र चाहिँ पाकेटमा चाहिँ मेरो जेबमा भए पनि तर उसले आफ्नो जेबबाट यी दाइ लिनुहोस्, केही खाएर जानु होला, के कामले नेपालगञ्ज आउनुभयो दाइ, त्यो छुट्टी भयो अफिस भनेर चाहिँ त्यो सोध्थ्यो सर।
पर्खिरहेको जस्तो फिल हुन्छ।
र आज ऊ चाहिँ संसारमा छैन, त्यही कारणले गर्दा यो चाहिँ नेपालगञ्जतिर पनि एकदम त्यो चाहिँ सुनौटो जस्तो त्यो चाहिँ महसुस हुन्छ सर मलाई।
यो कुनै नाटक होइन, यो कुनै छल होइन, यो कुनै कपट होइन, यो एउटा मनको पीडा हो जसको भाइ बितेको छ। दर्शकबिन, भाइ बितेको छ, एकदमै मलाई पनि एकदमै एकदमै नरमाइलो फिल भएको छ। मैले इन्टरभ्यू नै किन लिएँ जस्तो पो अहिले मलाई लागिरहेछ। दर्शक बोल्न पनि सकिरहेको छैन। दर्शकबिन, मलाई एकदम नरमाइलो फिल भयो। र आजको
र अब कस्तो छ भने हाम्रो घर परिवारमा अब चाहिँ आमा बुवाहरू त हामीले संसारदेखि चाहिँ गुमाइसकेका छौँ होइन।
हजुर बुवा मम्मी दुईजनै
हजुर यो संसारमै अब हुनुहुन्न उहाँ त अहिले यो चाहिँ स्वर्गीय वास हुनुहुन्छ होइन।
हजुर
अनि हामी अब सबैजना अब हाम्रो घर परिवारको यो चाहिँ फ्यामिलीहरूको र हाम्रो चाहिँ दाजुभाइको कुराहरू एकदम चाहिँ नि सबैले हामीलाई एकदम चाहिँ दुःखद एकदम।
त्यसलाई चाहिँ लिएर के गरिदियोस् जस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब चाहिँ यो सरकारले के गर्दोस् भनेपछि र चाहिँ दुईवटा बच्चाहरूलाई र चाहिँ शिक्षामा पनि उनीहरूलाई केही निःशुल्क गर्दोस् र त्यसपछि चाहिँ घर परिवारलाई पनि केही चाहिँ राहतको अलिकति उ गरिदियोस्, त्यो चाहिँ व्यवस्था गरिदिया भए र चाहिँ उसको घरमा थोरै त चाहिँ चुलो जल्थ्यो सर। त्यही कारणले गर्दा अब चाहिँ यतिकै अब चाहिँ 2 महिना पुगिसक्यो र अहिलेसम्म न्याय पाएको छैन। र अब चाहिँ ती कस्तो छ भनेपछि अब चाहिँ सानो त्यो र चाहिँ छोराछोरीहरू पनि र चाहिँ उसले चाहिँ गाडी चालक थियो।
सम्पूर्ण दर्शकबिनलाई नमस्कार छ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो दैनिकी अनलाइन टिभी र रेड अनलाइन टिभीबाट एकैसाथ यहाँहरूले हेरिराख्नु। दर्शकबिन, केही समय अगाडि बर्दियामा एउटा साह्रै डरलाग्दो घटना घटेको थियो। आज हामी त्यही घटनालाई चाहिँ फेरि फलोअप गर्दै आज फेरि यहाँहरू समक्ष आएको छु। केही समय अगाडि हामीले मृतकका जेठा दाईको इन्टरभ्यू लिएर यहाँहरू समक्ष घटनाको विषयमा धेरै कुराहरू चिरफार गरेर चाहिँ राखेका थियौँ भने आज हामी चाहिँ मृतकका माइला दाईसँग कुरा गर्दैछौँ र त्यो विषयमा निकै नै अर्को केही कुराहरू पनि पत्ता लागेको छ भन्ने कुराहरू आइसकेपछि हामी फेरि उहाँलाई बोलाएर चाहिँ केही कुरा गरौँ, केही कुरा बुझौँ भन्ने कुरा लागेको भएर आज फेरि हामी आएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
सम्पूर्ण दर्शक बान्धवलाई मेरो सर्वप्रथम र सबैलाई चाहिँ नमस्कार छ।
मृतकका हजुर माइलो दाई
हजुर म माइल दाइ।
लीला के अरे कृष्णबहादुर विक
हजुर
भनेपछि यहाँको चाहिँ कान्छो भाइको नाम लालबहादुर विक।
हजुर सर।
त्यो दिन घटना भएको थियो होइन, 2 महिना लगभग त भइसक्यो।
हजुर हजुर
त्यो पनि घटनाको बारेमा सबै यहाँको दाइले भनिसक्नु भएको छ, धेरै थोरै भए पनि होइन।
हजुर हजुर
हाम्रो दर्शकबिनलाई सबै कुरो त जानकारी गराइसक्नु भएको छ। कतिपय दर्शक अब उहाँलाई दर्शकबिन म यहाँहरूलाई पहिला एउटा निवेदन पनि गर्न चाहन्छु। हाम्रो यस मेरो दैनिकी खबर र रेड अनलाइन टिभीमा यदि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने म पहिला यहाँहरूलाई विशेष अनुरोधका साथ के भन्न चाहन्छु भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन हुन विशेष अनुरोध गर्न चाहन्छु। र यो बर्दियाको घटनाक्रमको योभन्दा अगाडिको भिडियो पनि हामीले अपलोड गरिसकेका छौँ, यहाँहरूले त्यो पनि हेर्नुहोला र साथै त्यो भिडियोको हामीले लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ र माथि तपाईँले आई बटनमा पनि हेर्न सक्नुहुनेछ है। र सर अब तपाईँलाई म घटनातर्फ आउँछु।
हजुर सर।
त्यतिखेर तपाईँको दाजुले चाहिँ रातको 2 बजे चाहिँ घटनाबारे जानकारी भयो भन्ने कुरा गर्नुभयो होइन, तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो यो कुरो?
हजुर म त सर अब यस्तो थियो, यो सुतिराखेको थिएँ सर। अनि चाहिँ अचानक यो चाहिँ
त्यो दिन तपाईँ कता हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो या बाहिर हुनुहुन्थ्यो?
होइन सर, म चाहिँ घरमै सुतिराखेको थिएँ सर। अनि सुत्ने बेलामा म चाहिँ सुतिराखेको यो चाहिँ सुतेको थिएँ। सुत्ने बेला चाहिँ यो साइलो भाइको छोरी आएर मलाई चाहिँ अङ्कल अङ्कल भनेर चाहिँ उठायो। अनि उठाउने बेलामा अनि म चाहिँ एकदम हतानिएँ। अनि मैले भने के भयो छोरी भने, अनि ऊ एकदम चाहिँ रुँदै आयो र अङ्कल अङ्कल र चाहिँ माइलो अङ्कल यो कान्छो अङ्कल त चाहिँ 3 तलाबाट यो चाहिँ खसेर मर्नुभयो र भन्नुभयो।
हजुर
अनि त्यसपछि भन्दाखेरि मलाई एकदम एकदम त्यो चाहिँ ऊ लाग्यो, एकदम चाहिँ नराम्रो लागेर मलाई एकदम त्यो चाहिँ चक्कर देला जस्तो पनि भयो। अनि फेरि चाहिँ आफ्नै दिललाई मैले चाहिँ सम्हालेँ।
हजुर।
अनि त्यसपछि एकदम त्यहाँ अनि चाहिँ सबैजना हामी चाहिँ घर परिवार एक जम्मा भयौँ। अनि एक जम्मा सबै परिवार एक जम्मा हुने बेला अनि त्यहाँ चाहिँ रुन कराउनहरू धेरै थाल्यौँ। अनि त्यस्तै ऊ भएर अनि सबैले फेरि चाहिँ आफ्नै दिललाई सबैले चाहिँ कन्ट्रोल गरेर त्यहाँपछि सबै हामी ऊ भइसकेपछि अनि त्यसपछिबाट यो चाहिँ कति चाहिँ 2 बजेतिर यो खबर हामीले जानकारी पायौँ सर।
पहिला म तपाईँको फ्यामिलीको बारेमा केही बुझ्न चाहेँ। अब घटनाको विषयमा त हाम्रो दर्शकहरूले लगभग लगभग थाहा नै भइसकेको छ।
हजुर सर।
तपाईँको जेठो दाजुले गौरीशङ्कर सरले चाहिँ सबै कुरो भनिसक्नु भएको छ।
हजुर।
खास तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ फ्यामिली चाहिँ?
अब हामीहरूको परिवारमा त सर अब चाहिँ 6 भाइ छौँ। अब चाहिँ 6 भाइबाट
6 भाइ अहिलेसम्म छुट्टिनु भएको छ कि छैन?
नै सबैको चाहिँ अलग अलग व्यवहार छ सर, एकदम अलग अलगै व्यवहार हो।
हजुर हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ खास पेसाले के गर्नुहुन्छ अहिले?
अहिले सर म पेसा अलिकति यो चाहिँ प्रोजेक्टतिरै जागिरी गर्छु, प्रोजेक्टको छ सर मेरो।
हजुर हजुर
यो चाहिँ बाहिरी देशको अफिस हो, त्यही चाहिँ नेपालगञ्जै गर्छु म सर।
हजुर हजुर।
र त्यही चाहिँ अहिले चाहिँ आफ्नो घर परिवारहरू यो चाहिँ अलग अलग छौँ सर हामीहरू।
तपाईँको आफ्नो परिवारमा चाहिँ कतिजना हुनुहुन्छ जुन तपाईँको आफ्नो चाहिँ?
हजुर मेरो अहिले चाहिँ 4जनाको परिवार छ सर मेरो।
खासमा यहाँको जुन भाइको निधन भएको छ, खास भाइको उमेर चाहिँ कति हो खास हाम्रो दर्शकबिनलाई भनिदिनु न।
हजुर हजुर त्यसको 31।
31 वर्ष।
हजुर सर।
हजुर हजुर। अब तपाईँको जस्तो घर परिवारमा होइन, अब तपाईँको भाइ निधन हुनुभएको छ, तपाईँको आफ्नो फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ?
हजुर
भाइ बित्दाखेरि आमा बुवाले के भनिराख्नु भएको छ अहिले खास?
सर अब कस्तो छ भने हाम्रो घर परिवारमा अब चाहिँ आमा बुवाहरू त हामीले संसारदेखि चाहिँ गुमाइसकेका छौँ होइन।
हजुर, बुवा मम्मी दुईजनै?
हजुर यो संसारमै अब हुनुहुन्न उहाँ त अहिले यो चाहिँ स्वर्गीय वास हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अनि हामी अब सबैजना अब हाम्रो घर परिवारको यो चाहिँ फ्यामिलीहरूको र हाम्रो चाहिँ दाजुभाइको कुराहरू एकदम चाहिँ नि सबैले हामीलाई एकदम चाहिँ दुःखद एकदम एकदम चाहिँ नराम्रोहरू चाहिँ फिल भइराखेको छ। किन अब त्यो चाहिँ छोराछोरीहरूले र चाहिँ दुःख पाउँछन् र भनेर हाम्रो यो चाहिँ घर फ्यामिलीहरूको कुरा यो चाहिँ भइ नै रहन्छ सर।
हजुर। अब तपाईँ अब भन्नु न, भाइ बित्नुभयो यत्तिका 2 महिना भइसक्यो र पनि अब कुनै उसबाट चाहिँ हत्याराले सजाय पाएको छैन होइन।
हजुर हजुर
अब मृतकका आफन्तहरूले, मैले भन्न खोजेको उहाँको छोरा छोरी, उहाँको श्रीमतीले अब पाउनु भएको छैन होइन, न्याय पाउनु भएको छैन।
हजुर।
अब नेपाल सरकारले उहाँको विषयलाई चाहिँ लिएर के गरिदियोस् जस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब चाहिँ यो सरकारले के गर्दोस् भनेपछि र चाहिँ दुईवटा बच्चाहरूलाई र चाहिँ शिक्षामा पनि उनीहरूलाई केही निःशुल्क गर्दोस् र त्यसपछि चाहिँ घर परिवारलाई पनि केही चाहिँ राहतको अलिकति उ गरिदियोस्, त्यो चाहिँ व्यवस्था गरिदिया भए र चाहिँ उसको घरमा थोरै त चाहिँ चुलो जल्थ्यो सर। त्यही कारणले गर्दा अब चाहिँ यतिकै अब चाहिँ 2 महिना पुगिसक्यो र अहिलेसम्म न्याय पाएको छैन। र अब चाहिँ ती कस्तो छ भनेपछि अब चाहिँ सानो त्यो र चाहिँ छोराछोरीहरू पनि र चाहिँ उसले चाहिँ गाडी चालक थियो, अनि दिनभरि गाडी चलाएर र बेलुका त्यो गाडीमा र चाहिँ चामल दाल नुन तेल सबै किनेर ल्याउँथ्यो अनि उसको चुलो जल्थ्यो सर। र अहिले त्यसको र एउटा चाहिँ घर छ अनि त्यो घरमा चाहिँ ताला चाबी लागेको छ सर। अनि सबै चाहिँ गाउँलेहरूको मन पनि एकदम र चाहिँ त्यो घरलाई देख्ने बित्तिकै र गाउँलेहरू पनि एकदम चाहिँ आँखाबाट चाहिँ आँसु लिएका छन् सर।
गाउँलेहरूले चाहिँ के भन्नुभएको छ खास अहिले?
हजुर गाउँलेहरूले एकदम
जस्तो छरछिमेकीहरूले चाहिँ होइन, जस्तो उहाँ भाइको विषयमा चाहिँ लिएर के भन्नुभएको छ? हत्याराले सजाय पाउनुपर्छ भन्नुहुन्छ या के भन्नुहुन्छ गाउँलेहरूले चाहिँ?
सबै गाउँलेहरू के भन्छन् भनेपछि यस्ता हत्याराहरूलाई छोड्न पनि हुन्न र एउटा चाहिँ बसेको घरलाई चाहिँ उजाड दिए भनेपछि भनेर गाउँलेहरू धेरै एकदम चाहिँ दुखी छन् सर।
हजुर
एकदम चाहिँ आँखाबाट पनि त्यो आँसु आइरहेको छ सबैको। अनि अब त्यहाँ सबैजना अब चाहिँ ऊ सबैजना गाउँलेहरू हामीहरूसँगै बस्दाखेरि र चाहिँ त्यही भाइको कुरा एकदम चाहिँ नि अब चाहिँ एउटा घर र एउटा चाहिँ परिवारलाई उसले र र दिनभरि काम गरेर उसले ल्याउँथ्यो अनि त्यो चाहिँ चुलो जल्थ्यो भनेर अब अनि ती साना नानी बाबुहरूले अब चाहिँ पढाइ लेखाइमा पनि उसले दुःख पाउने भए र चाहिँ भनेर सबै चाहिँ यो कुराहरू र चाहिँ दुखित छन् सर छिमेकीहरू पनि।
छिमेकीहरू पनि दुखी छ।
हजुर
खास तपाईँहरूको 6जना दाजुभाइमा 6जनाको फ्यामिली भइसकेको छ होइन, विवाह त सबैको भइसकेको छ,
हजुर, एउटा यो चाहिँ नि यो चाहिँ सबभन्दा यो चाहिँ राइलो भाइको चाहिँ उसको अहिले हजुर बिहा भएको छैन।
बिहा भएको छैन। के गर्नुहुन्छ उहाँ चाहिँ खास, कता हुनुहुन्छ अहिले?
हजुर सर, ऊ अहिले अब पहिला यो चाहिँ नि के खेलाडी थियो सर।
हजुर हजुर, केमा के गर्नुहुन्थ्यो खास, केमा खेल गर्नुहुन्थ्यो?
हजुर यो चाहिँ नि जुरे करातेको थियो सर।
ए मार्सल आर्ट सम्बन्धी।
हजुर
अब जस्तो भन्नु न, अब तपाईँको दाइले पनि सबै कुरा भनिसक्नु भएको छ, सबै होइन, बेली बिस्तार सबै भइसकेको छ।
हजुर
अब दाजुभाइको एकजनाको चाहिँ बिहे गर्नु बाँकी रहेछ, आमा बुवाहरू सबै निधन भइसक्नुभयो भने स्वर्गवास भइसक्नुभयो।
हजुर।
अब अरू के भन्नु छ हाम्रो दर्शकबिनलाई यहाँलाई?
अब म त के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा सुन्दरता घर थियो बिचरा र चाहिँ त्यो एकदम चाहिँ सुन्दरता घरलाई आज र एउटा चाहिँ नि के कस्तो एउटा चाहिँ नि के चराले चाहिँ नि लगाएको हुन्छ, एउटा गुण लगाएको थियो र त्यसमा चाहिँ नि के बच्चाहरू थिए र त्यसमा यी साले हत्याराहरू तिनै हुन्। तिनी हत्याराहरूले आज त्यो गुँडलाई फालेर अनि त्यसको घरलाई एकदम एकदम स्वर्ग घरलाई तिनीहरूले एकदम चाहिँ उजारेर र चाहिँ नर्क बनाइदिएका छन्। त्यस्ता हत्याराहरूलाई हामीले छोड्न पनि हुन्न र त्यस्ता हत्यारा फेरि हत्यारा तिनै नै हुन् र आज उसको घर परिवार एकदम चाहिँ बिचल्ली भएको छ। म त यही नै भन्न चाहन्छु र दर्शक महानुभावहरूलाई सबलाई र चाहिँ सम्पूर्ण चाहिँ दर्शकहरूले र यो कुरा चाहिँ सम्पूर्णले सम्झिनु होला, ख्याल राख्नुहोला र चाहिँ उसको परिवार पनि अहिले धेरै चाहिँ पीडित छन् र एकदम चाहिँ माइत गएकी छन् र अब चाहिँ हामीले चाहिँ सम्झाएका छौँ, ठिक छ चाहिँ यो केसको बारेमा तिमीले अवश्य चाहिँ न्याय पाउँछौ र भन्दा भन्दा र चाहिँ 2 महिना बितिसक्यो अनि यो न्याय उनले चाहिँ पाएकी छैनन् र उसलाई अनि चाहिँ योले चाहिँ 2 महिनासम्म अहिले चाहिँ न्याय नहुने बेलामा र चाहिँ त्यसपछि मैले चाहिँ उहाँ चाहिँ यो चाहिँ फोन गरेँ हिजो, अनि फोन गर्ने बेलामा र मेरो बुहारीको अहिले चाहिँ दिमाग सम्बन्धीको यो चाहिँ औषधि चलिराखेको रहेछ। किन भन्नाले अब चाहिँ दिमागमा धेरै चाहिँ असर पुगिसकेको छ उनलाई र सम्पूर्णले यो कुरा एकदम मनमा ख्याल राखेर यस्ता हत्याराहरूलाई छोड्नुहुन्न। सम्पूर्णले चाहिँ यो कुराहरू मनमा ख्याल राखेर जसरी हो हामी पीडित पक्षलाई न्याय दिलाउनेतिर सम्पूर्ण र चाहिँ देश विदेश बस्नुभएका सम्पूर्ण चाहिँ दर्शकहरूले यो कुराहरू सुनिदिनु होला।
मैले एउटा कुरो ठ्याक्कै मैले अघि भन्दा भन्दै एउटा कुरो बिर्सेँ होइन, जस्तो अहिले तपाईँको बुहारीले चाहिँ के दबाई खाइरहेको भन्नुभएको थियो यहाँले, खास मलाई चाहिँ अहिले समस्या अहिले उसको भइरहेको कि ब्रेनको कि के भएको भन्नुभएको थियो
हजुर यो चाहिँ सर, यो चाहिँ वीरेन सम्बन्धीको सर, उसले अब चाहिँ न्याय पाएन होइन।
भनेपछि अहिले उसलाई अलिकति टर्चर भएर चाहिँ त्यस्तो श्रीमान बितेपछि हो सही कुरो।
हजुर हजुर
अब दर्शकबिन, अहिले हामी बर्दिया जिल्लाको जुन घटना घटेको थियो, एउटा डरलाग्दो घटना, त्यही घटनाको विषयलाई लिएर केही कुरा गर्दैछु र आउनुहोस् फेरि केही कुरा अलिकति अगाडि बढौँ। अब तपाईँको भन्नु न, घर परिवारमा सबैजना हुनुहुन्न होइन, एकजना दाईको चाहिँ भाइको चाहिँ एकजना भाइको चाहिँ विवाह गर्न बाँकी छ, कान्छो अब निधन भइसक्नुभयो।
हजुर हजुर हजुर
तपाईँलाई 2 बजे खबर भयो राति होइन, कति बजे चाहिँ जानुभयो त्यो घटना हेर्नलाई,
हजुर। सर हामी लगभग
कति बजे पुग्नुभयो खास?
हजुर यो हामी लगभग चाहिँ 5 बजी पुगिसकेको।
बिहानको 5 बजे
हजुर यो बिहानको 5 गते यो चाहिँ बिहान चाहिँ 5 बजे र चाहिँ जुन ठाउँबाट ऊ भएको थियो, हत्या भएको थियो, अनि त्यो ठाउँमा जाने बेलामा त्यहाँबाट चाहिँ प्रहरीले लास हजुर लगेर चाहिँ पोस्टमोर्टममा हालिदिइसकेको रहेछ।
लैसक्नु भएको थियो। पहिलोचोटि आफ्नो भाइलाई एकदमै सुतेको अवस्थामा, लास भएर सुतेको बेलामा तपाईँलाई कस्तो कति मनमा पीडा भयो त्यो त हामी बुझ्छौँ होइन, त्यतिखेर कस्तो तपाईँ रुने मन कस्तो के भयो तपाईँलाई, फ्यामिलीलाई एक्लै अर्कालाई फेस हेर्दाखेरि त्यो त्यतिखेर कस्तो तपाईँलाई त्यो एकदमै के कस्तो पीडा भएको थियो?
सर मलाई त यस्तो लाग्छ कि यो अब यो चाहिँ नमर्दै सर चाहिँ नि यो नमर्दै सर चाहिँ नि 3 दिन पहिल्यै मलाई उसले यो चाहिँ राजापुरतिर उसले मलाई घुमायो र चाहिँ ऊ अनि उसले मलाई चाहिँ राजापुरतिर पुरै घुमाएर अनि त्यसपछिबाट चाहिँ त्यो दिनमा मलाई घुमाएर अनि चाहिँ म चाहिँ घरमा आएँ सर।
हजुर,
अनि घरमा आउँदाखेरि त्यसपछि चाहिँ 3-4 दिनसम्म अनि हामी दाजुभाइको चाहिँ ऊ भएन, भेट भएन।
हजुर।
र अब चाहिँ यो घटना घट्ला भनेर त कुनै यो चाहिँ मनमा कुनै कल्पना पनि थिएन सर। र अनि त्यसपछि चाहिँ नि यो चाहिँ 3 दिनको ग्यापमा कि अनि त्यो 12 बजे राति र चाहिँ छोरीले र त्यस्तो कुरा ल्याउँदाखेरि बल्ल बल्ल अनि त्यो लास देख्दाखेरि र यो चाहिँ छाती एकदम छाती जलेर पनि आयो सर।
दर्शकबिन, पक्कै पनि कोही दाजुको भाइ बित्दाखेरि एकदमै मन त पीडा नै हुन्छ, एकदमै मनमा पीडा हुन्छ, त्यो म एकदमै बुझ्छु। मेरो पनि भाइ त्यस्तै नै भएर गएको भएर म यो विषयमा चाहिँ एकदमै मलाई पनि मनमा एकदमै रुन मन लाग्यो। वास्तवमा उहाँ सर रोइराख्नु भएको छ होइन। म जस्तो भाइलाई याद गर्दाखेरि कतिखेरको क्षण चाहिँ एकदमै जिन्दगीभर ऊ जस्तो लाग्छ यहाँलाई,
सर मलाई यस्तो लाग्छ म जुनसुकै ठाउँमा पनि मलाई यस्तो चाहिँ त्यो भाइको मलाई कतिखेर याद आउँछ। यो चाहिँ नेपालगञ्ज छ एउटा होटल सर, यो चाहिँ नि हाम्रो ममा भन्ने यो चाहिँ ठाउँ छ। अनि त्यहीँबाट सर त्यहाँ एकदम चाहिँ नि गाडीहरू त्यहीँ रोकिन्थ्यो। अनि मलाई यो यस्तो माया लाग्छ कि यो यस्तो माया लाग्छ कि चाहिँ नेपालगञ्ज ठ्याक्क त्यहाँ जाने बित्तिकै जुनसुकै छरमा पनि मलाई जहाँ देखे पनि जुनसुकै कुनामा ऊ देखे पनि त्यो भाइले गाडी रोकेर एकदम चाहिँ मायाले उसले मलाई त्यो चाहिँ नि 100-200 रुपियाँ लाउने दाजु, हजुर एकदम चाहिँ 100-200 रुपियाँ र चाहिँ जहाँ देखे पनि र चाहिँ पाकेटमा चाहिँ मेरो जेबमा भए पनि तर उसले आफ्नो जेबबाट यी दाइ लिनुहोस्, केही खाएर जानु होला, के कामले नेपालगञ्ज आउनुभयो दाइ, त्यो छुट्टी भयो अफिस भनेर चाहिँ त्यो सोध्थ्यो सर।
पर्खिरहेको जस्तो फिल हुन्छ।
र आज ऊ चाहिँ संसारमा छैन, त्यही कारणले गर्दा यो चाहिँ नेपालगञ्जतिर पनि एकदम त्यो चाहिँ सुनौटो जस्तो त्यो चाहिँ म महसुस हुन्छ सर मलाई।
पहिलाको कुरा यहाँले जस्तो भाइलाई सम्झिँदाखेरि कुन क्षण एकदमै मलाई त्यो क्षण चाहिँ म कहिले बिर्सिन सक्दिनँ।
हजुर
हुन त भाइलाई त्यसै पनि कसैले बिर्सिन त सक्नुहुन्न, मलाई थाहा छ यो कुरो होइन, भाइलाई बिर्सिन त सकिँदैन।
हजुर
त्यही पनि त्यो विषयको क्षण चाहिँ म भाइलाई के भन्ने कस्तो भन्ने एकदमै भित्रबाट के गरौँ कस्तो गरौँ भित्र हुन्छ नि एउटा, त्यो कुन चाहिँ क्षण चाहिँ तपाईँ एकदमै भाइलाई धेरै नै मिस गरिराख्नु भएको छ अहिले? हुन त त्यही पनि भाइलाई सबैजना दाजुभाइले मिस गर्नु भएको छ।
सर मलाई
अहिले त पुरै हाम्रो दुईवटा मिडियाबाट हेरिराख्नु भएको छ, पुरै जनताले हेरिराख्नु भएको छ, दर्शकले हेरिराख्नु भएको छ। उहाँ त्यत्तिकै रुनु भएको होइन दर्शकबिन होइन, यो कुनै नाटक होइन, यो कुनै छल होइन, यो कुनै कपट होइन, यो एउटा मनको पीडा हो जसको भाइ बितेको छ। दर्शकबिन, भाइ बितेको छ, एकदमै मलाई पनि एकदमै एकदमै नरमाइलो फिल भएको छ। मैले इन्टरभ्यू नै किन लिएँ जस्तो पो अहिले मलाई लागिरहेछ दर्शकबिन। म आजको दर्शकबिन यहाँ आजको यो फलोअप रिपोर्ट म यहीँ स्थगित गराउन चाहन्छु दर्शकबिन, किन भन्दा हामी कसैलाई पनि रोएको हेर्न सक्दैनौँ दर्शकबिन। हाम्रो भनेको चाहिँ भित्रको घटनाको के छ कसो छ भनेर चिरफार गर्ने भन्ने कुरामा आएको थियौँ। अब उहाँ रोइसकेपछि मलाई नै एकदमै नराम्रो एकदमै बोल्न पनि सकिरहेको छैन दर्शकबिन, मलाई एकदम नरमाइलो फिल भयो र आजको भिडियोबाट चाहिँ यहीँ नमस्ते गर्दै छुट्टिन चाहन्छु दर्शकबिन। हाम्रो यस च्यानललाई अब यसको अर्को फलोअप रिपोर्ट छिट्टै आउँदैछ, त्यसको लागि चाहिँ सब्सक्राइब गरेर मेरो दैनिकी खबर र रेड अनलाइन टिभीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन विशेष अनुरोध गर्दै आजको लागि म एकदमै नरमाइलो मान्दै नमस्ते गर्दै छुट्टिन चाहन्छु दर्शकबिन।
हस्।